एकै ठाउँमा तपाईँलाई?
त्यही त बाँच्न पाऊँ, म पनि मर्छु होला।
होइन, तपाईँलाई हामी छौँ है, हामी छौँ, सम्पूर्ण दर्शकबिनहरू हुनुहुन्छ। हरेस नखानु, हिम्मत नहार्नु, तपाईँलाई धेरै सहयोग गर्नुहुनेछ र तपाईँलाई भोलिको दिनमा राम्रो हुनेछ। भनिदिँदा चाहिँ तपाईँलाई यो कहाँ कहाँ दुखेको छ होइन, कस्तो कस्तो
खान्छु त्यो खान्न।
खाना हुँदैन, उभिन मजाले हुँदैन है, सुतेको सुते जतिखेरै सुतेको मात्र
उठ्छ, अलिअलि उठेको उठ्छ, यसो बाथरुम यसो अलिअलि उठेर चाहिँ पेसाब गर्दै जान चाहिँ सक्छ। अनि के यसो कहिले कहिले यसो भात अलिक सन्चो त्यति राम्ररी बोल्न पनि जान्दैन, त्यति पनि गर्न पनि जान्दैन। त्यसरी गर्नु सबैतिर अघि पछि उसको लागि पनि आफै हस्पिटल जाँदाखेरि पनि अब आफ्नै लाइनमा लाग्नुपर्ने, सबै कुरो आफ्नै लाइनमा, आफ्नो लागि पनि आफै जानुपर्छ। उसको कुनै पनि अब बोल्ने आधार केही पनि छैन सर।
छैन है। अनि यो उपचार गर्नु भएको छ छैन, के भनिरहेछ डक्टरले, कसो गर्नुपर्छ, कति पैसा लाग्छ भनिरहनु भएको छ?
अहिले यस्तो त केही पनि भनेको छैन, यति नै हो मैले भनेको भएको कुरा, मैले यति नै भने यति नै दिएको छु। अब यो साह्रो छ, अप्ठ्यारो छ, गर्ने सम्म हामीले गऱ्यौँ। अब अर्को कुरा चाहिँ अब तपाईँहरूले पनि यताउता खोजमेल गरेर अलिअलि गर्न सक्नुहुन्छ भन्ने खालको कुरो त्यति नै गर्नुभयो।
भने पछाडि हस्पिटलले पनि यस्तै चाहिँ हो भनेर यति हो भनेर भनेको छैन,
हुन्छ, क्लियर गरेको छैन, खालि अब भरतपुर लिएर
के म लिँदिनँ, सक्दिनँ, उपचार गर्नै सक्दैनौँ, यो हुँदैन भनेको छ?
त्यस्तो केही पनि भनेको छैन। किन जानु के गर्नु, चाँडो पैसा छैन, केही छैन, उपाय छैन, छिमेकीको सिटीमा आएको छु म यसरी यसरी भनेर भने। त्यहाँबाट त्यसो भएदेखि खरखरे लिएर जानु, म खरखरेको सिफारिस दिन्छु भने फेरि खरखरे लिएर गएँ। खरखरे लिएर जाँदा पनि तपाईँ त धरानको दिएको रहेछ, तपाईँ किन यहाँ आउनुभएको भने अनि हो त्यसो भन्दाखेरि गर्ने भन्दा भन्दै भन्दा भन्दै बल्ल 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 राख्यो र रात रात सारा रात राखेपछि अनि बिहान भएपछि अनिखेर भिडियो एक्सरे गऱ्यो। अनि भिडियो एक्सरे गरेपछि त लु यस्तो यस्तो कुरो तपाईँले त अब धरानै लिएर जानु भनेर भन्यो। धरान लाने मेरो स्थिति थिएन। अनि भरे फेरि घरमै लिएर आएँ। अनि घरमा लिएर आएपछि अनिखेर सासु आमाले भन्नुभयो, मलाई फोन गर्नुभयो, अनि के छ कस्तो छ त छोरीलाई कस्तो के छ भनेर सोधेपछि अनिखेर मैले भने अनिखेर यस्तो ठिकै छ भने त्यसो भए यहाँ पनि पठाइदिनु नि भनेर भन्नुभयो। अनिखेर भद्रपुरमा के हुन्छ र अनिखेर उहाँ त त्यस्तो खालको अवस्था यहाँ छ, वहीँका मान्छे यता आउँछन्, अनिखेर मैले कहाँ यहाँ पठाउनु भनेर पठाइदिनु। म सानो खोलाले पनि त्यस्तो राम्रो हुनसक्छ, नपत्याउनु खोला पनि राम्रो हुनसक्छ, पठाइदिनु नि एकचोटि भनेर पठाइदिएँ। एक महिना जति वहीँ बसेँ, माइतमै बसेर नै आउँदै जाँदै आउँदै जाँदै दुई चार दिन वहीँ हस्पिटलमा राखेर उ गरेर चाहिँ उपचार गरेर चाहिँ त्यो ऐँजहरू चाहिँ अलिकति घटे जस्तो भएर अनिखेर अलिकति रुने कराउने अलिकति घटेको छ र अनि मैले चाहिँ छिटो चाँडो गरेर पठाउनु, केही भयो भने म यतै म कता कतै मेरो पनि साथीभाइ छन्, इष्टमित्र छन्, यताउता भन्छन् गएर भए पनि।
दर्शकबिन नमस्कार, म कार्यक्रम प्रस्तोता विनोद थापा उपस्थित भइसकेको छु। सर्वप्रथम त यहाँहरू जहाँ जहाँबाट हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु र तपाईँहरूमाझ यति बेला एकदमै दुःखद खबर लिएर आएको छौँ। म यति बेला झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 7 स्थित नमुना बस्तीमा म छु र एकजना यस्तो व्यक्तिको घरमा म आएको छु। त्यहाँ चाहिँ एकदमै दुःखद खबर छ। एउटा सामान्य रोगबाट सुरु भएको व्यक्ति मसँग हुनुहुन्छ र उहाँ चाहिँ अहिले एकदमै घर परिवारमा सबै उपचारका लागि चाहिँ सबै रकम सकिएर पनि आज पैसा नभएर, आफन्तको साथ, कसैको साथ नभएर चाहिँ उहाँ विगत लामो समयदेखि ओछ्यानमा लडिरहनु भएको छ, आफ्नो मृत्युसँग चाहिँ लडिरहनु भएको छ। बाँच्ने सबैलाई रहर हुन्छ दर्शकबिन, मर्न कसलाई पो रहर हुन्छ र, तर भनिन्छ नि ऋण लागेर केही हुँदैन तर मान्छेलाई दिन कहिले नलागोस् भने जस्तै यो घरमा यति बेला ऋणसँगै दिन लागेको छ, जसका कारण चाहिँ के खाने के गर्ने भन्नु त परको कुरा हो, कसरी बाँच्ने, कसरी चाहिँ एक सेकेन्डभन्दा बढी सास फेर्ने भन्ने सम्म पुगेको अवस्था छ। र हामी पनि एकदमै भावुक भएका छौँ यहाँ आएर यो परिवारलाई देखेर। र यहाँहरू सम्पूर्णलाई सुरुमा धेरै धेरै एउटा अनुरोध गर्न चाहन्छु कि यो भिडियो हेर्न बित्तिकै धेरैभन्दा धेरै ठाउँमा सेयर गरिदिनु होला, ताकि तपाईँले गरेको एक सेयरले र सहयोगी मनहरूले यो भिडियो हेरे पश्चात उहाँहरूले गरेको सानो सहयोगले पनि उहाँको उपचार भएर चाहिँ भोलिको लामो जिन्दगी, भोलिको बाँकी रहेको जिन्दगी बिताउन सक्नु भन्ने हाम्रो अपेक्षालाई पनि यहाँहरूले मान्दै आउनुहोस् दर्शकबिन। अब हामी तपाईँहरूलाई उक्त बिरामीको बारेमा उहाँबाट केही कुराहरू बुझ्नेछौँ र उहाँका यहाँ श्रीमान पनि हुनुहुन्छ, उहाँबाट थोरै जानकारी लिनेछौँ। नमस्ते, तपाईँको नाम के हो बताइदिनुहोस् न।
नमस्ते हजुर, मेरो पुष्प ढकाल हो।
पुष्प ढकाल।
हजुर,
अनि उहाँ तपाईँको श्रीमतीज्यूको
यो मेरो श्रीमती हो, गोमादेवी ढकाल।
गोमादेवी ढकाल चाहिँ हुनुहुन्छ है।
हजुर,
उहाँ बोल्न सक्नुहुन्छ?
अलिअलि बोल्छ।
अलिअलि।
नमस्ते, कस्तो अहिले गाह्रो भइरहेछ है?
नमस्ते। गाह्रो भइरहेछ परिवार।
तपाईँलाई बोल्न कतिको सहज हुन्छ?
हामीले यहाँ बोल्दै गर्दा
त्यति आउँदैन बोल्न, अलि अलि आउँछ।
अनि अलिकति बोल्न पनि गाह्रो हुन्छ होला है। हुन्छ, हामी तपाईँसँगै कुरा गरौँ, किनभने एकदमै उहाँ बिरामी हुनुहुन्छ, त्यही भएर उहाँको श्रीमान हुनुहुन्छ पुष्प ढकाल, उहाँबाट नै धेरै कुराहरू म जान्न चाहन्छु। हुन्छ नि, उहाँलाई खासमा चाहिँ के भएको हो होइन, अब कसरी भयो, के भयो, कस्तो अवस्थामा हुनुहुन्छ, त्यो कुराहरू भनिदिनुहोस् न थोरै।
धन्यवाद सर। अब दर्शकवृन्द सबैलाई म सुन्ने गरी म भन्दैछु। अब उहाँको पहिले मैले बिहे गरेर ल्याएको, मैले बिहे गरेर चाहिँ मैले ढिलो बिहे गरेको हो। मैले 72 सालमा बिहे गरेको हो।
कति सालमा? हजुर,
त्यो भुइँचालो आउनुभन्दा मैले अगाडि नै बिहे गरेको थियो। अनि बिहे गर्दाखेरि पछि त्यसरी पनि पछि अलिअलि अलिअलि अझै सन्चै थियो, राम्रै थियो। हुँदा हुँदै हुँदा हुँदै उसलाई पनि बिमारीले धेरै चाप हो, पहिले पनि त्यस्तै खालको पाठेघरको समस्या थियो। हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै मैले पनि अब त्यो कता कता लगेँ दमकमा, कहाँ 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 के के गर्दा गर्दै गर्दा गर्दै अनि त्यहाँबाट पछाडि अब लास्टमा गएर चाहिँ लाइफ लाइफमा यो के यहाँबाट त्यो हामीलाई पोस्टिङ गराइदियो भनौँ, अब रेफर दियो, यहाँ हुँदैन उहाँ लिएर जानु भनेर। अन्त रातारात उहाँलाई लिएर गएपछि यो लाइफ लाइफमा लिएर गएपछि डक्टरले भन्यो तपाईँले किन ढिलो गर्नुभएको, यसरी ढिलो गरेर नहुनुहुन्छ, धन्न यतिखेर ल्याउनु भएछ, धन्यवाद छ, ठिकै छ, दुई चार राख्नुपर्छ बिमारी भनेर भन्नुभयो। त्यसो भनेपछि त्यहाँदेखि भरे डक्टरले राति उहीँ राख्यो। अनि आज भोलि आज भोलि आज भोलि दुई चार दिन गर्दा गर्दै गर्दा गर्दै महिना दिन राख्नुपर्ने भयो।
कति समय अगाडिबाट यस्तो कुरा हो? नआत्ती बिस्तारै भन्दा हुन्छ ल, नडराइ बोल्नु न।
अनि होइन 72 सालदेखिकै हो, 72 नै 74 सालदेखिकै हो, अनि त्योभन्दा पछाडि हो, त्यही हो, लगभग 74 सालदेखि त्यही हो, त्यस्तो भएको थियो।
बिहे गरेको सालबाटै यस्तो भएको?
अनि हुँदा हुँदै हुँदा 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 हुँदै अनिखेर चाहिँ अब उहीँ राखियो। अनि धेरै राम्रो भएको थियो, 2-4 वर्ष चाहिँ धेरै राम्रो भएको थियो। अनि हुँदा हुँदै हुँदा हुँदै पछि अनि धेरै राम्रो भयो। पछि फेरि बल्झियो। अनि बल्झिएपछि अहिले त पहिलेको भन्दा धेरै एकदमै साह्रो पारो साह्रो पारो साह्रो पारो, रात दिन रुवाबासी रात दिन रुवाबासी, दिउँसो पनि त्यति साह्रो नहुने, राति चाहिँ भएपछि जब 12 बजे 1 बज्छ, 12:30 बज्छ, अनि उखरपात गर्ने, त्यतिखेर अब कोही हुँदैन, निराकार हुन्छ, सबैतिर अन्धकार हुन्छ, कोही न सिटी न कोही न कोही न कोही कोही केही पनि हुँदैन। अस्ति पनि हो त्यस्तो हुँदा हुँदा राताराति यहाँ छिमेकीको सिटी मागेर गएर बल्ल बल्ल लगिदिएर गरिदिएर त्यहाँ दमक हस्पिटलमा लिएर गएको थियो। दमक हस्पिटलमा राख्दाखेरि पनि उसले पनि भन्यो म हामी सक्दैनौँ, यो एकदम नाजुक अवस्था भइसकेको छ, एकदम धरान लिएर जानु भनेर भने। म रातारातिमा धरान कहाँबाट जानु, के गर्नु, चाँडो पैसा छैन, केही छैन, उपाय छैन, छिमेकीको सिटीमा आएको छु म यसरी यसरी भनेर भने। त्यहाँबाट त्यसो भएदेखि खरखरे लिएर जानु, म खरखरेको सिफारिस दिन्छु भने। फेरि खरखरे लिएर गएँ। खरखरे लिएर जाँदा पनि तपाईँ त धरानको दिएको रहेछ, तपाईँ किन यहाँ आउनुभएको भने। अनि हो त्यसो भन्दाखेरि गर्ने भन्दा भन्दै भन्दा भन्दै बल्ल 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 राख्यो र रात रात सारा रात राखेपछि अनि बिहान भएपछि अनिखेर भिडियो एक्सरे गऱ्यो। अनि भिडियो एक्सरे गरेपछि त लु यस्तो यस्तो कुरो तपाईँले त अब धरानै लिएर जानु भनेर भन्यो। धरान लाने मेरो स्थिति थिएन। अनि भरे फेरि घरमै लिएर आएँ। अनि घरमा लिएर आएपछि अनिखेर सासु आमाले भन्नुभयो, मलाई फोन गर्नुभयो, अनि के छ कस्तो छ त छोरीलाई कस्तो के छ भनेर सोधेपछि अनिखेर मैले भने अनिखेर यस्तो ठिकै छ भने त्यसो भए यहाँ पनि पठाइदिनु नि भनेर भन्नुभयो। अनिखेर भद्रपुरमा के हुन्छ र, अनिखेर उहाँ त त्यस्तो खालको अवस्था यहाँ छ, वहीँका मान्छे यता आउँछन्, अनिखेर मैले कहाँ यहाँ पठाउनु भनेर पठाइदिनु। म सानो खोलाले पनि त्यस्तो राम्रो हुनसक्छ, नपत्याउनु खोला पनि राम्रो हुनसक्छ, पठाइदिनु नि एकचोटि भनेर पठाइदिएँ। एक महिना जति वहीँ बसेँ, माइतमै बसेर नै आउँदै जाँदै आउँदै जाँदै दुई चार दिन वहीँ हस्पिटलमा राखेर गएर चाहिँ उपचार गरेर चाहिँ त्यो ऐँजहरू चाहिँ अलिकति घटे जस्तो भएर अनिखेर अलिकति रुने कराउने अलिकति घटेको छ र अनि मैले चाहिँ छिटो चाँडो गरेर पठाउनु, केही भयो भने म यतै म कता कतै मेरो पनि साथीभाइ छन्, इष्टमित्र छन्, यताउता भन्छन् गरेर भए पनि म उपचार गराउँछु, तपाईँहरूको पनि अब छैन भने उहाँहरूको पनि छैन, के पनि उपाय छैन उहाँहरूको पनि।
उहाँको माइत चाहिँ कहाँनिर हुनुहुन्छ?
उहाँको माइत भनेको उता के अरे गारामणि भन्छन्, बिर्तामोडै पर्छ, बिर्तामोड 9 पर्छ, गारामणि भन्छ, उता हाम्रो हल्दीबारीको बोर्डर पर्छ।
अनि तपाईँको चाहिँ आफन्तहरू घरमा को को हुनुहुन्छ अहिले?
मेरो त कोही पनि छैन, म एक्लो नै हो। मेरो आफन्त भनेको यही एउटा बुढी हो, ससुराली हुन्, छैनन्, भएनन् पनि।
छोराछोरी केही छैनन् है?
अब त्यस्तै भयो, अब नहुने थियो, भाग्यमा थिएन होला, भएन। अब छैनन् भन्दा चाहिँ अब बुढीलाई गाली गर्न मिल्दैन।
दर्शकवृन्द, एकदमै भावुक हुनुभएको छ, यहाँ बोल्दै गर्दा पनि एकदमै पीडामा हुनुहुन्छ र छोराछोरी पनि हुनुहुन्न, दुईजना बुढाबुढी, बुढा आफ्नो श्रीमान यसरी श्रीमती यसरी यो अवस्थामा हुनुहुन्छ। एक्लो श्रीमान कता जानु, के गर्नु, कसरी चाहिँ आफ्नो घर व्यवहार सम्हाल्नु एकदमै गाह्रो अवस्था रहेछ। आफन्तहरू पनि हुनुहुन्न, न छोराछोरी छन् बुढेसकालमा, यो बुढो हड्डीमा सहारा दिने न त कोही नै छ, एकदमै गाह्रो रहेछ।
हुन्छ नि, यहाँनिर अहिले तपाईँलाई यो गाह्रो अवस्था भइरहेछ होइन, आफन्तहरू पनि नजिक छैनन् होला, अनि कसरी चाहिँ चलिरहनु भएको छ अहिले?
छैन।
यहाँनिर उपचार गर्न पैसाहरू चाहिरहेको होला, खानको लागि, लाउनको लागि, छाक टार्नको लागि पनि चाहिन्छ होला, हस्पिटल जान आउन यहाँ छर छिमेकीहरूले साथ सपोर्ट कतिको गरिरहनु भएको छ?
यो छरछिमेकीबाट कतैबाट पनि मेरो चाहिँ सहयोग छैन। धेरै धन्यवाद छ तपाईँलाई। मैले एउटा कुरो त मैले त्यसो प्रश्न सोध्नुभयो, मलाई धेरै खुसी लागेको छ। यो खानापिनाको बारेमा चाहिँ अब मैले के चाहिँ खानापिना अब छैन भने कता कता कुनै पनि एउटा संस्थालाई भनसुन गरेपछि चाहिँ संस्थाहरूबाट यहाँ आउनुहुन्छ, के भयो कसो भयो भन्दा पनि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, मेरो घरमा मेरो चामल सामल कुनै पनि एउटा व्यक्तिलाई कसैलाई यसो भनसुन गरिदियो भने त उनीहरूले चाहिँ संस्थासम्म पुर्याइदिनुहुन्छ कुरोहरू चाहिँ। उनीहरूले पुऱ्याएपछि यसो कोही कोही बेलामा एक महिना दुई महिनामा एक दुईवटा चामलहरू दालहरू दिनुभएको छ र हामी त्यसरी हामी खाइरहेका छौँ। तर अहिले
पक्कै यो भिडियो हेरे पछाडि पनि कुनै संस्थाहरूले यदि हेर्नुभयो भने तपाईँलाई यसरी होइन खानको लागि कुनै चामलहरू तरकारीहरू फेरि उपलब्ध हुन्छ होला। के भन्न चाहनुहुन्छ यो भिडियो हेर्नेहरूलाई?
अनि अब भिडियो सबै दर्शकवृन्दहरूलाई मैले यति भन्न चाहन्छु, मेरो चाहिँ एक मात्रै कि मेरो श्रीमती चाहिँ उपचार गर्न पाऊँ, मैले यति गर्न पाऊँ। मैले धेरै सम्पत्ति पनि खोजेको थिएँ, मेरोमा धेरै सम्पत्ति पनि मलाई चाहिँदैन। आखिरी जन्मेर लिएर आएको पनि छैन, मरेर लिएर जानु पनि केही पनि छैन। बाँच्नु छ बाँच्नु, जसले खाना लाउनु हो अरू केही हो। मेरो श्रीमतीलाई उपचार गर्न चाहिँ पाऊँ मैले, यसरी नै मैले उपचार गर्ने यसलाई चाहिँ मैले गर्न पाऊँ, मेरो सहारा नै मैले यही हो। अब उसले त मलाई पालन पोषण गर्न त सक्दैन, उसको पनि आधार अब यस्तै नै अब यस्तै अब सक्दैन, उसले केही गर्न पनि उसले सक्दैन, गर्ने मैले नै हो। पछिसम्म त मैले मरेर जाँदाखेरि पनि उसलाई केही पछि बाँचेर पनि मैले गरेको कुराले चाहिँ उसले खाना पाएर बाँच्न सकोस् भन्ने खालको मेरो आधार हो।
हुन्छ आन्टी, केही बोल्न सक्नुहुन्छ अहिले? तपाईँलाई चाहिँ के कस्तो भएको छ भन्नु त?
अझ गाह्रो भइरहेको छ।
गाह्रो भइरहेछ है? कहाँ कहाँ दुख्छ तपाईँलाई? कहाँ कहाँ दुख्छ? कहाँ कहाँ असहज हुन्छ?
यहाँ दुख्छ, यता दुख्छ, यता दुख्छ।
पेटमा एकदमै दुख्छ है?
पाखीघरको समस्या छ अरे, ऐँजहरू पलाएको छ अरे, अनि यो भन्दैछ पछ्यौरा भनेर।
ऐँजहरू पनि पलाएको छ, पाठेघरमा पनि घाउ छ, अनि पत्थरिया पनि भएको छ है? यति धेरै समस्याहरू एकै ठाउँमा तपाईँलाई।
त्यही त, बाँच्न पाऊँ, म पनि मर्छु होला।
होइन, तपाईँलाई हामी छौँ है, हामी छौँ, सम्पूर्ण दर्शकबिनहरू हुनुहुन्छ। हरेस नखानु, हिम्मत नहार्नु, तपाईँलाई धेरै सहयोग गर्नुहुनेछ र तपाईँलाई भोलिको दिनमा राम्रो हुनेछ। भनिदिँदा चाहिँ तपाईँलाई यो कहाँ कहाँ दुखेको छ होइन, कस्तो कस्तो
खान्छु त्यो खान्न।
खाना हुँदैन, उभिन मजाले हुँदैन है, सुतेको सुतै जतिखेरै सुतेको मात्र
उठ्छ अलिअलि उठेको उठ्छ, यसो बाथरुम यसो अलिअलि उठेर चाहिँ पेसाब गर्दै जान चाहिँ सक्छ। अनि के यसो कहिले कहिले यसो भात अलिक सन्चो त्यति राम्ररी बोल्न पनि जान्दैन, त्यति पनि गर्न पनि जान्दैन। त्यसरी गर्नु सबैतिर अघि पछि उसको लागि पनि आफै हस्पिटल जाँदाखेरि पनि अब आफ्नै लाइनमा लाग्नुपर्ने, सबै कुरो आफ्नै लाइनमा आफ्नो लागि पनि आफै जानुपर्छ। उसको कुनै पनि अब बोल्ने आधार केही पनि छैन सर।
छैन है।
छैन।
अनि यो उपचार गर्नु भएको छ छैन, के भनिरहेछ डक्टरले, कसो गर्नुपर्छ, कति पैसा लाग्छ भनिरहनु भएको छ?
अहिले यस्तो त केही पनि भनेको छैन, यति नै हो मैले भनेको भएको कुरा, मैले यति नै मैले भने यति नै दिएको छु। अब यो साह्रो छ, अप्ठ्यारो छ, गर्ने सम्म हामीले गऱ्यौँ। अब अर्को कुरा चाहिँ अब तपाईँहरूले पनि यताउता खोजमेल गरेर अलिअलि गर्न सक्नुहुन्छ भन्ने खालको कुरो त्यति नै गर्नुभयो।
भने पछाडि हस्पिटलले पनि यस्तै चाहिँ हो भनेर यति हो भनेर भनेको छैन,
हुन्छ, क्लियर गरेको छैन, खालि अब भरतपुर लिएर
के म लिँदिनँ, सक्दिनँ, उपचार गर्नै सक्दैनौँ, यो हुँदैन भनेको छ?
त्यस्तो पनि केही पनि भनेको छैन, किनभने डराउँछन्, गरिब दुःखी मान्छे छन्, अब कोही पनि छैन, अब डराउँछन् आत्तिन्छन् भनेर पनि उहाँहरूले त्यसो भनेको होला नि त। अब
भने पछाडि यसको त कोही छैन, अब पैसा पनि धेरै लाग्छ।
कोही छैनन् भनेर के होला, आत्तिन्छन् होला, हरेस खान्छन् होला, अब त्यस्तो हार्ट एट्याक पनि हुनसक्छ भन्ने खालको उनीहरूको भावना होला।
कहाँ कुन हस्पिटल लानु भएको थियो अरे?
मैले पहिले सुरुमा यहाँ दमक हस्पिटल लगेँ, दमक यहाँ हस्पिटल चाहिँ, अनि त्यहाँबाट पछाडि राताराती दमक आम्दा लगेको थियो।
दमक आम्दा? हजुर हजुर।
अनि आम्दामा राताराती त्यहाँ राखेर भोलि पर्सिपल्ट अनि उता ससुरालीले फोन गरेपछि लु भद्रपुर पनि लिएर आउनु त, त्यहाँ पनि ट्राई गरी हेरौँ भन्दा नि म पनि अलिक दिन ट्राई गरी हेरेँ, दबाई खाँदैछन्, त्यहीँबाट ल्याएको दबाई खाँदैछन्।
अहिलेसम्म के कति खर्च भइसक्यो तपाईँहरूको उहाँलाई?
खर्च त अब कति भयो, ऋण पान काट्दै उसोसँग साथीभाइसँग ऋण गर्दै गर्दै यताउता गर्दै कसैसँग सहयोग माग्दै गर्दै गर्दै त्यसरी नै गरेको छु मैले, त्यसरी नै।
अनि यो तपाईँहरू बसिराख्नु भएको घर चाहिँ तपाईँहरूकै हो कि कसरी?
यो अहिले हाम्रो हो भन्न पनि सकेको छैन, हाम्रो नाममा पनि छैन, केही पनि छैन। अहिले बसिरहनु दिनुभएको छ। अब पछि के गर्छन्, अब यहाँ पनि अब पार्टी पार्टीको कुरो छ, के गर्छ कसो गर्छ तर थाहा छैन, त्यो त सरकारले दिएको
यो बस्न चाहिँ कसले दिनुभएको?
यो घर चाहिँ जुन घर बसिरहनु भएको छ नि, यो घर चाहिँ तपाईँहरूको आफ्नै होइन है?
यो आफ्नो होइन।
कसले यो सर घर चाहिँ कहाँबाट कसले दिएको?
यो घर चाहिँ यस्तो भयो, पछि यहाँ कोही पनि छैन, सबै घर सर खाली घर यसो खोजेर पहिले यो भनौँ भन्दाखेरि त अब कसैले अब कसै सुन्ने जातिले कतिपयले अब अप्ठ्यारो पनि लाग्ला हो, कसैलाई अब के पनि लाग्ला हो। अब यो पार्टी विशेष पनि कुरो आउँदो रहेछ। यो 74 सालमा चाहिँ अब केपी ओलीको पालामा चाहिँ यो घर बनिएको हो। यो
केपी बाले बनाइदिनु भएको,
केपी बाले चाहिँ यो सबै उतापट्टिको घर पहिले सुरुमा बनाएर त्यो बनाइसकेर पछि यो बनाएको हो। त्यसरी उहाँको पालामा चाहिँ बनाएको हो। बनाउनु
मतलब तपाईँकै लागि चाहिँ छैन, अब यसलाई बस्ने छैन भनेर बनाइदिनु भएको कि?
त्यो त म जस्ता धेरै यो सबै लाइनै सबै त्यस्तै हो नि त।
ए भनेपछि सबैमा चाहिँ अलिकति गरिब निमुखाहरूको लागि बनाइदिनु भएको।
निमुखाहरू छन्, तर यहाँ के छ भने अलिकति हुने खाने मान्छे पनि छन्। अब यहाँ चाहिँ अब कतिपय त्यस्तै पनि अब गरेर पनि भनेको छ। पहिले एकचोटि यहाँ बजार लाइनमा सुन लाइनमा घर भत्काइदिएको छ नगरपालिकाले, त्यसैको उसले पनि यहाँ घर बनाइदिएको हुन्।
हजुर।
अब हामीलाई चाहिँ अब यसको केही पनि छैन, कोही पनि छैन भनेर पनि हामीलाई यहाँ राखिदिएको हो।
के के गर्नुहुन्थ्यो तपाईँ चाहिँ त्योभन्दा अगाडि चाहिँ?
म पहिले सुरुमा चाहिँ म 74 सालभन्दा अगाडि चाहिँ म ढाका टोपीहरू बेच्थेँ। म बजार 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 ढाका टोपीहरू बेच्थेँ। त्यो पनि 74 सालदेखि यो जब त यो लकडाउन आयो, लकडाउनबाट चाहिँ अब ठ्याप्पै अब बन्द भयो। अब घरभित्रै बस्नु, घरभित्रै बस्नु, बाहिर ननिक्लिनु, घरभित्रै बस्नु भन्दा भन्दै भन्दा कोभिड आयो। कोभिडबाट घरभित्रै बस्दा बस्दै बस्दा बस्दै त्यत्तिकै त्यत्तिकै समय बित्यो। त अलिअलि भएका सामान पनि सबै ढुँडी पऱ्यो, किरा पऱ्यो, के के भयो, खोलातिर लगेर फालिदियो। त्यत्तिकै त्यत्तिकै अहिले सहयोग माग्दै खाँदै त्यस्तै गर्दैछौँ।
अनि तपाईँका चाहिँ दाजुभाइहरू आफन्त कोही छैनन्?
मेरो दाजुभाइ पनि मैले सुरुबाट म एक्लै जन्मेको थिएँ। पहिले एउटा दाइ थियो अरे, दाइ पनि त्यसरी नै अब मासी परेर त्यहाँ अब खस्नुभएको अरे। मेरा बाबुआमा चाहिँ अब म 5 वर्षको उमेरमा खस्नुभएको हो, कोही नै छैनन्।
त्यसो भए कोही नै छैन तपाईँको?
मैले पनि 5 वर्षको उमेरमा कुसाको जनै लगाएर मैले बाबुको क्रिया गरेको, आमाको त मैले थाहा पाइनँ।
तपाईँले यो घर अब सरकारले बनाइदिएको रहेछ होइन, के भनेको छ यो सधैँभरिको लागि दिन्छ कि केही समयको लागि?
अब त्यो केही भनेको छैन सर, अहिले त्यस्तो खालको यस्तो सधैँभरि भनेको छैन, केही पनि भनेको बस्दै गर्नु बस्दै गर्नु भनेर चाहिँ दिएको छ अहिले।
भने पछाडि भोलिको दिनमा आएर छोड भन्यो भने छोड्नु पर्ने रहेछ।
अब पछि खोइ के हो अब।
अनि तपाईँले भन्नुहुँदै थियो यहाँ छर छिमेकीहरू चाहिँ कतिको सपोर्ट हुन्छ तपाईँलाई होइन, यहाँनिर यस्तो छ भनेर अब साथ सपोर्ट गर्नु भएको छैन?
यहाँ साफ सफाइ अब यहाँ चाहिँ साँच्चै भने यहाँ साफ सफाइ गर्ने चाहिँ मान्छे कोही पनि छैन। त्यो त अब यहाँ चाहिँ अब त्यस्तो जाँड खाने रक्सी खाने त्यस्तै हो, त्यो यताउता गर्ने उ गर्ने, अब कसै विरोध गर्ने के गर्ने त्यस्तै खालको मात्रै अब हुन्छन् यहाँ। अब यहाँ हामीहरूको अब बाहुनको जात पऱ्यौँ, अब जाँड पनि खाइँदैन, रक्सी पनि खाइँदैन, चुरोट भैँसी पनि केही पनि खाइँदैन, असुदैन। अब त्यस्तो खालको वातावरणले गर्दाखेरि अब कसैसँग अब त मिल्न पनि अलिक गाह्रै हुँदो रहेछ। अब बोली वचन पनि फरक फरक नै पर्दो रहेछ। अब शाकाहारी भोजन, शाकाहारी बोली वचन र आकारी भोजनमा अब बोली वचनमा पनि फरक नै पर्दो रहेछ।
पहिल्यैदेखिको यस्तो थियो कि यो जब तपाईँलाई चाहिँ यस्तो अलिकति सङ्कट लाग्न थाल्यो त्यति बेलादेखि चाहिँ यस्तो भएको कि सुरुदेखिकै यस्तो थियो यहाँ बस्दाखेरि नै?
अनि त्यही सङ्कट लागेको नै मलाई हामीलाई यस्तो भइरहेको छ एकदमै। यो 74 सालदेखि नै यस्तै भइरहेको छ यहाँ।
जब तपाईँको श्रीमती बिरामी हुनुभयो, उहाँलाई यस्तो समस्या आउन थाल्यो, तपाईँसँग जब ऋण भयो केही भएन अनि चाहिँ यस्तो हुन थालेको?
सुरुमा त त्यो त्यस्तो भएको, सुरुमा त उसैलाई बिमार भएको हो, उसलाई 1-1.5 महिना जति अब हस्पिटलमै राखियो।
हजुर।
राख्दा राख्दै राख्दा राख्दै राख्दा राख्दै त्यस्तै उस्तै एक महिना जति राखियो।
1.5 महिना हस्पिटलमा राख्नुभएको। सुरुमा चाहिँ के औजरो भएर चाहिँ स्टार्ट भएर चाहिँ?
पहिले सुरुमा चाहिँ अब पछ्यौरे नै भएको थियो, पछि त्यो ऐँजोहरू निक्लेको पनि थाहा भएन।
हजुर।
लास्टमा त ऐँजोहरू नै सुरुमा भएको रहेछ, त्यही ऐँजोले नै दुखाएको रहेछ धेरै धेरै मात्रामा चाहिँ। अनि त्यो ऐँजोहरूबाट त्यो अलिकति कम भएपछि चाहिँ अलिकति केही मात्रामा चाहिँ सुधार केही आए जस्तो भएर
उहाँको चाहिँ त्यो केही घाउहरू मतलब त्यो समस्याहरू हेर्न मिल्छ कि मिल्दैन, देखाउन मिल्छ कि मिल्दैन?
अहिले त्यो देखिँदैन अहिले, त्यो भित्र हो, त्यो बाहिर देखिँदैन, बाहिर छैन, भित्र चाहिँ छ।
भित्र हो? ए बाहिर होइन भित्र छ है। अनि तपाईँलाई पनि घाउ छ केही छ भन्नुहुँदै थियो नि, तपाईँलाई चाहिँ के भएको खासमा?
यहाँ मेरो चाहिँ अब यहाँ यस्तो हो, मेरो पहिले चाहिँ मेरो चाहिँ पहिले सुरुमा चाहिँ यहाँ मेरो हर्निया निक्लेको छ दुईपट्टि।
हजुर।
त्यतिखेर चाहिँ हाम्रो रोमोली सर हुनुहुन्थ्यो यहाँ मेयर, उहाँले नै चाहिँ मलाई अपरेसन उहाँलाई गराइदिएको, उहाँले नै त्यस्तो भएको थियो।
भनेपछि तपाईँलाई पनि त्यस्तो भएको छ है? अहिले कस्तो छ तपाईँको?
अनि अहिले चाहिँ अलिकति सन्चो छ, तर घरिघरि घरिघरि सुन्निन्छ, पोल्छ, उ गर्छ।
के त्यो देखाउन मिल्छ?
यस्तो यहाँ यसरी काटेको छ यहाँ, यो सबै अब यहाँ काटेको छ, सबै यहाँ काटेको छ यहाँ यो सबै।
ए पुरै पुरै अपरेसन हो?
तर यो अलिकति निको भएको जस्तो देखिन्छ, तर सुन्निएर यत्रो हुन्छ।
ठिक छ। तपाईँलाई यति बेला धेरैजना मानिसहरूले, सहयोगी मनहरूले सम्पूर्ण देश विदेशबाट दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
हजुर, म सबै अब यो भिडियो मार्फत के भन्न चाहन्छु भने सबै दर्शकवृन्दहरूमा यसरी हाम्रो सरकारी निकायहरूमा सबै आफ्नो चिनेको जानेको दिदीभाइ दाजुबहिनी बुवा आमामा सबैमा देश विदेशमा पनि रहनुहुने आफन्त चिनेका जानेका मान्छे जो पनि अब आफन्तहरू कोही जानुभएको छ, कोही चिन्ने हुनुहुन्छ भने सबैतिर चाहिँ यति मेरो मैले सहयोग गरिदिनुहुन्छ भने चाहिँ म यति अपेक्षा राख्छु। धेरै बोल्न पनि मलाई त्यसरी मैले आउँदैन। यति मलाई श्रीमतीलाई मैले उद्धार गर्न पाएँ भने यति नै मेरो ऊ छ, अरू त केही मलाई ऊ छैन। त्यसैबाट मलाई सहयोग मैले पाऊँ सबैतिरबाट भन्ने त्यति नै मेरो।
कति जति लाग्छ भन्ने अनुमान छैन है तपाईँलाई उपचार गर्न?
त्यो मलाई अनुमान छैन, मलाई केही पनि त्यस्तो अनुमान छैन, त्यस्तो अनुमान गरेर साध्य पनि हुँदैन।
आन्टी के भन्न चाहनुहुन्छ यति बेला तपाईँलाई चाहिँ धेरैजनाले हेरिरहनु भएको छ, देश विदेशबाट सम्पूर्ण सहयोगी मनहरूले पनि हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा? आन्टी अनि के भन्न चाहनुहुन्छ यति बेला तपाईँलाई धेरैजना दर्शकवृन्दहरूले चाहिँ टाढा टाढाबाट हेरिरहनु भएको छ होइन, देश विदेशबाट तपाईँलाई हेर्ने सम्पूर्ण सहयोगी मनहरूलाई दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई बाँच्न मन लाग्छ, उपकार गर्ने पैसा छैन, केही छैन, कसरी यो गर्नु होला।
तपाईँलाई बाँच्न मन छ है, उपचार निको भएर फेरि पहिलाको जस्तै भएर काम गर्न, आफ्नो श्रीमानसँगै बस्न रहर छ है?
रहर छ नि।
चिन्ता गर्नु पर्दैन, पक्कै पनि तपाईँलाई धेरै सहयोग गर्नुहुनेछ। गाह्रो भयो
गाह्रो भएको छ नि, बाँच्न पाए त हुन्छ नि, के गर्नु अब, आफै पनि कोही छैनन्, बुढो पनि एक्लै हुनुहुन्छ, आफ्ना मान्छेहरू पनि कोही छैन।
कोही है? एकदमै भावुक छ दर्शकवृन्द माहौल। अनि अहिले चाहिँ कसरी गुजारा चलाइरहनु भएको छ, बिहान बेलुका खानाहरू पानी?
मैले अघि नै भनिसकेँ, त्यस्तै हुन्छ। कसै कसैले यसो भन्छन् गर्दाखेरि चाहिँ कसै कसैले त्यसै चामल सामल ल्याएर दिनुहुन्छ। अस्ति नै एकचोटि एक महिना अगाडि दिनुभएको थियो, त्यो हामी खाँदैछौँ, त्यो बाल्टिनमा छ।
अहिले केही छ कि छैन अहिले खानाको लागि?
अहिले त्यो बाल्टीमा पानी छ। अब ग्यास त सिद्धिन आँटिसकेको छ, ग्यास चाहिँ अहिले हो कि भरे जस्तो छ, ग्यास चाहिँ छैन। अनि अरू थोरै दाल चामल त्यहीँ कसै कसैले दिएको छ, त्यो अलिअलि छ, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यो बाटीमा थोरै छ अलिकति, 2-4 दिनलाई चाहिँ पुग्छ जस्तो छ।
हुन्छ, अब हामी तपाईँहरूको सधैँ फलोअप गरिरहने छौँ।
हजुर सर,
अनि अब यो भिडियो हेरे पछाडि चाहिँ तपाईँलाई जे जति सहयोग मिल्छ, के कस्तो प्रतिक्रिया आउँछ, दर्शकहरूले तपाईँलाई सहयोगी मनहरूले के कति सहयोग गर्नुहुनेछ, हामी जस्ताको तस्तै फेरि लिएर आउनेछौँ र तपाईँलाई फेरि सहयोगमा हामी जोडिरहनेछौँ।
हजुर हजुर,
हुन्छ
हुन्छ हुन्छ, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला दमक नगरपालिका वडा नम्बर 7 नमुना बस्ती स्थित पुष्प ढकालको घरमा छौँ। एकदमै तपाईँले पक्कै हेरिरहनु भएको छ यो भिडियोमा, सन्तान पनि छैनन्, ढिलो बिहे गर्नुभएको रहेछ, लगभग बिहे गरेको 11 वर्ष जति हुँदै रहेछ। न आफन्त छन् न छोराछोरी छन्, एउटा बुढो श्रीमान अनि श्रीमती ओछ्यानमा थला परेको अवस्थामा भरे के खाऊँ भोलि के खाऊँ मागेर कुनैको सहयोगमा कतिन्जेल खाने, पेटभरि रोग पालेर यस्तो अवस्था देख्दा कसको आँखा रसाउँदैनन् होला। र तपाईँलाई चाहिँ धेरै धेरै अनुरोध गर्न चाहन्छौँ कि यो भिडियो चाहिँ सबैभन्दा धेरै सेयर गरिदिनु होला। र तपाईँले सकेको यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ यो परिवारलाई चाहिँ उपचार गरेर भोलिको दिनमा चाहिँ यो परिवारको अलिकति खुसी देख्न चाहनुहुन्छ भने प्लिज धेरै धेरै धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। हाम्रो स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर तपाईँले थप बुझ्न सक्नुहुनेछ र हामीलाई सहयोग गर्न सक्नुहुनेछ। र हामी भोलिका दिनमा पनि यो परिवारलाई चाहिँ नजिक रहेर हेर्नेछौँ, निगरानीमा रहनेछौँ र तपाईँले गर्नुभएको सहयोग चाहिँ हामी फेरि यहाँ ल्याएर उपचार गराउने हामी प्रयास गर्नेछौँ भन्दै हस् त यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म पनि अहिलेको बसाइमा तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस् त धन्यवाद,